Hello, welcome back with Santosh vlog. यहाँहरूलाई स्वागत छ आज सन्तोष भ्लगमा चाहिँ। आज चाहिँ हामी माथि 5 को चाहिँ वडा कार्यालयमा चाहिँ आएका छौँ। अनि यहाँ के छ कसो छ बुझ्नको लागि भन्दा पनि यहाँ एउटा सानो मिटिङ छ, त्यो मिटिङ एटेन्ड गर्नको लागि आएको खास। यही नै छ यहाँको यसो वरिपरि चाहिँ। आज यो वातावरण अलि प्रदूषित भएको कारणले गर्दा राम्रो दृश्यहरू चाहिँ देख्न सकिएको छैन होइन। हेरौँ अब हामी चाहिँ दुई चारजनासँग यसो कुराकानी गर्छौँ, यहाँको के छ कसो छ है बुझ्छौँ, अनि हामी चाहिँ लाग्छौँ। त चाहिँ भन्दा पनि यस्तो छ। अब बुवा चाहिँ कति वर्ष हुनुभयो बुवा?
84।
84 पुग्नु है। अनि यहाँ वडा कार्यालयमा के काम थियो आज?
आज त यो कागजपत्र पनि देखाउनु थियो, बा आउनु रहेछ, मलाई सजिलो पऱ्यो।
हजुर।
यो कागजपत्र देखाएँ। अब भोलि बाबु ल बाबुहरूलाई देख्न पाएँ,
बाबुहरूलाई देख्न पाएँ भन्नु न, त्यही धन्यवाद छ बाबुहरूलाई देख्न पाएँ भन्नु।
हजुर, तर तपाईँलाई नदेखेर त थुप्रो भयो त मैले नि।
अब बाबुहरूलाई पनि देख्न पाएँ। यति केही कागजपत्र पनि यसो त्यसो मिलाउनु थियो, मिटिङ पनि थियो छ अरे भन्दा सुनेर अब यसो आएर
अनि यहाँ मिटिङ पनि छ भनेर आएको पनि भन्दिनँ। बाबुहरूसित बोलचाल गरेर आएको भन्नुहोस्, त्यही हुन्छ बाबुहरूलाई त्यही जान्छ क्या।
आएको, बस्ने ठाउँ मिलेन, अब लाग्छु।
ए अब हिँड्ने बसौँ न, म नि एकछिन हो, अब धेरै बेर बस्नु पाउन्न, म नि ड्युटी जानुपर्छ।
अब घरतिर।
सो बसौँ, तपाईँलाई त थुप्रो भयो त नदेखेको नि मैले त।
हो।
आमालाई त बरु झर्ला झुलु देखिए जस्तो लाग्थ्यो, तर चाहिँ तपाईँलाई चाहिँ नदेखेको थुप्रो भयो। ल त बुवा, एकदम खुसी लाग्यो तपाईँसँग भेटेर है।
ल धन्यवाद छ भन्नु, धन्यवाद छ
ल।
ल आमा छ नि, ल ल ल यता आमा पनि हुनुहुन्छ।
बाबु भन्नुहोस् न। ल बाबु धन्यवाद छ, बाबुलाई देख्न पाइयो है।
त्यही त धेरै समय भयो नि त हामी भेटघाट चाहिँ नभएको।
धेरै समय बाबुलाई देख्न नपाएको। उँधोतिर जाँदाखेरि त देखिन्थ्यो कहिलेकाहीँ, अहिले यहाँ वाडा आउनाले देख्न पाइयो बाबुलाई है। ल धन्यवाद छ, राम्रो राम्रो गर है, प्रगति गर है। ल बाबु राम्रो राम्रो होस्, ल छोरालाई देख्न पाइयो है।
ल ल
ल
ल लाग्नुहुन्छ, ल हुन्छ, ल ल ल ल आमाहरू चाहिँ जानुभयो होइन।
अब जाने है बाबु।
आज वडामा के के हुन्छ यसो हेर्छौँ हामीले। वडा चाहिँ यस्तो अहिले चाहिँ नयाँ बनाएको वडा है वडा कार्यालय। यता चाहिँ यो चाहिँ स्वास्थ्य भवन हो यो चाहिँ।
57
4 4 1 4।
57 0 14 हो।
1 4। सावित्री भन्छ।
सावित्री गुरुङ।
छोरा के हो?
अनि बाउमारा छोरा
बागमारा लेख्नु, बागमारा साढे तरा लेख्ने है।
अहिले बस्ने
बुढाबुढी
अहिले बस्ने चाहिँ नि बागमारा होइन, बाउमारा भन्छ होइन।
छेउमा च्याउनी र यहाँ हो त, बुढी च्याउनी र यहाँ हो छैन छैन बिहा चाहिँ त्यहीँ 20, 25, 40 वर्ष पलख नागरिकता फेरि लिनु पर्न आयो होला।
बागमारा साढे तरा हो क्या हामी बस्ने। मैरी खबर बुढा रेमुना
ठुल्ठुलो भयो त यहाँ आसे। अब
होइन, यो नामबाट पत्ता लाग्यो क्या, नामबाट तपाईँको
खाना बनाइदिन्छु दाइ। जेखान तयार छ त्यहाँ।
मलाई बुझे खिक्यु खालि खालि लामै भयो
आज यतै जाऊँ अब म घरतिर
को बिहा
आज जान भ्याउनु बाबु, म चाहिँ अब त्यो भैँसी भोकाउँछ कसैले अब घाँस त हालिदेला, कुणो नदेला होइन, दुहुनो भैँसी लैनो भैँसी।
बा कुरा के हो खास?
आज त होइन, वैशाख पूर्णिमा जसरी नै आउनै पर्छ।
ठुलो सुवारको
हजुर
हाम्रो त्यो कुल
कुम्बसिंह गुरुङको छोरा रहेछ,
अब त्यो
पूजा हुन्छ, उहाँलाई भन्नु
छोरा रहेछ उहाँ। यो दुर्गाको कान्छा भए के?
कुल पूजा हुन्छ उहाँ
ए अनि
अच्छा, ठुलो बा हो र
कान्छा बा
मलाई त के भने
कान्छा बा हो।
भन्नाले अहिले चाहिँ
हाम्रो बुढाको नापाहरूलाई म त्यो नटुटाउने क्या, किनभने म टुट्न चाहन्न के।
यिनको भनाइ के हो भने छोरा छ छोरी छ, यिनीहरूलाई त चिनाइदिनु पर्यो भन्ने कुरा गरेको छ बुढीको कुरा।
उता बिचरा अब के बोल्न सक्दैन है, अलिकति सोचेको टाइपले नि होला।
आफन्तसँग
आफन्तै हो, आफ्नै हो।
आफ्नो
ए होइन चिनाइदिनु पऱ्यो भन्नुभएको आफन्तसँग कि कसो?
उनको छोरा छ अरे के, उहाँपट्टिकै छोरा
छोरा छ,
ए
छोरी, अनि छोरा र छोरी भयो नि त होइन। बाबुआमा त दिन प्रतिदिन अब बुढाबुढी हुँदै जान्छन्, आफ्नो इष्टमित्र चिनाइदेऊ भन्ने कुरा रहेछ क्या।
अब छोरालाई चिनाउनु पऱ्यो उसले। मेरो छोराले एकदम गहिरो कुरा गर्छ के
नागरिकता बनाउँदाखेरि उहाँको नागरिकता बनाउँदाखेरि अंश खोज्छ कि खोज्दैन भनेर सोधे रे। म खोज्दैन भनेर यहाँले होइन।
बना
त्यतिखेर मुखले त खोज्दैन भने के अरे होइन, भएको भए त पाइन्छ के अरे होइन, नभएको कहाँ खोज्नु जाने।
छैन भने के गर्नु, आफ्नो थला भनी भनी खाने, किन चाहियो अर्का सम्पत्ति।
हो न खोइहाले ल।
म पनि तपाईँहरूको जातको एउटा भाइकालाको बुझ्नुभयो नि। वैशाख पुण्य भोलिभन्दा आज बस्ने गरी आउनु ठुलो सारामा,
हाम्रो खाना पिउन मिल्दैन क्या,
किन होइन भेट्न त पाएन हो, आउनुहोस् भनेको।
भेट्न त जति पाइन्छ तर पूजा आज पूजाको खाना मिल्दैन।
ल ल
ठिक छ सर,
कहिले
आराम हुन्छ। उहाँ चाहिँ मलाई पढाउनु हुने गुरु है सानैबाट चाहिँ।
एकदम दुःख चाहिँ पढाउनु भएको सर उहाँ चाहिँ हुनुहुन्छ।
माया लाग्छ है।
अनि के छ सर हालखबर?
ठिक छ,
ठिक छ है।
बसियो मेरो पेन्सनमा। 2 वर्ष भयो, मुछिरा 2 वर्ष भयो।
ए पेन्सन ए ए त्यही त भेटघाट पनि नहुने, देखभेट पनि नहुने है,
त घरतिर छैनस् कता ससुर
घरतिरै हो।
म दुईचोटि गएँ अहिले धेरै धेरै
यस्तो छ अब बिहान 8 बजे हिँडिन्छ, बेलुका 7-8 बज्छ, त्यही त।
बिजी त बिजी हुनुपर्छ, तिमीहरू जस्ता केटाहरू त बिजी हुनुपर्छ क्या अहिले के
हजुर बिजी त बिजी हो। आज एकैछिन त्यही पनि यहाँ यसो मिटिङ छ भनेर चाहिँ हाफ डे लिएर आएको। ल सर है।
ल।
गाइज हामी चाहिँ अब चाहिँ मिटिङ एटेन्ड गरेर चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ होला। खासै अब ढिलो सुरु भयो मिटिङ पनि, मिटिङ ढिलो सुरु भएको कारणले गर्दा हामी अब यहाँबाट निस्किन्छौँ। 1 बजे पुग्नुपर्ने छ अफिस, त्यो कारणले अब एकैछिन बिदाबारी भएर चाहिँ हामी चाहिँ यहाँबाट निस्किन्छौँ, किनभने अफिस पनि जानु पऱ्यो, अब मिटिङ भनेर बसेर भएन, काम कुरो पनि भ्याउनु पऱ्यो होइन। ठिक छ, अब हामी चाहिँ यसो के छ बस्ने पर्ने हो कि के हो यसो सोधेर म चाहिँ निस्किन्छु होला अब चाहिँ है। गाइज अब चाहिँ हामी यहाँबाट निस्क्यो, वडाबाट चाहिँ मिटिङ यसो एटेन्ड गरियो। अब टाइम चाहिँ दिन सकिएन, अफिस पनि जानुपर्ने, त्यो भएको कारणले अब हामी चाहिँ निस्क्यो है।